सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ म कालिम्पोङबाट चाहिँ दार्जिलिङ घर है आएको र म घर पनि आइपुगेँ, तर आइपुगेर पो स्टार्टिङ गर्दैछु है। किन भन्दाखेरि मैले अगाडि चाहिँ के भयो भन्दा गाडीबाटै मैले भिडियो गरेँ कि स्टार्ट नगरी गरेछु है। अन्त मेरो युट्युब फ्यामिलीहरूलाई सम्झिँदै है मैले आनन्द जोजोको घर तकको खिचेको छु है। र कालिम्पोङको अन्तखेरि आउँदाखेरि अलिकति मेरो यहाँ मामाको छोरी है, मामाहरूको छोरी अब ज्वाइँ सबलाई भेटेँ है। भेटेर गाडीमा छिटो छिटो भएर आएँ। यी पानी पर्नु थाल्यो यता त है, त्यता पानी परेको थिएन त्यहाँ चाहिँ है। अब यहाँ चाहिँ पानी पर्नु थाल्यो र हेरिदिनुहोस् है कस्तो लाग्छ के लाग्छ। कमेन्टहरू मिठो मिठो छोडिदिएकोमा धेरै धेरै धन्यवाद छ। र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला। म घर पनि आइपुगेँ र तर स्टार्ट चाहिँ अहिले गरेँ ल, हेर्दै जानुहोस् ल। जाँदैछु हो गाडी जाम भएर। अन्त बुहारी ए ज्वाइँहरूले बहिनीहरूले पर्खिरहेको छ अरे नि त। अन्त कस्तो जाम छ हो, जामले गर्दाखेरि मलाई बिजोग भयो हो। जाँदैछु र मैले यो चाहिँ अब बिचमा हाल्दै जानेछु है। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला। हेर्नुहोस् ल कहाँदेखि हिँडेको रहेछु। चाहिँ अब भेट्यो है, उनीहरूलाई भेट्यो, मेरो बहिनी छ। हामी चाहिँ जाँदैछु घर हो। अन्तखेरि नमस्ते सबैजनालाई है। म चाहिँ भिडियो बनाउँदै बनाउँदै आएँ हो। अन्त दार्जिलिङ घर आएको, त्यहाँदेखि गाडी जाम भएर चाहिँ जोरबङ्गलामा चाहिँ हिँड्नु पऱ्यो हो। त्यहाँदेखि म आउँदै गर्दाखेरि चाहिँ कालिम्पोङबाट उयो के अरे भिडियो बनाउँदै आएँ कि, अन्तखेरि आनन्द जोजोको घर तकको बनाएको छु है, हेरिदिनु होला कस्तो हुन्छ, हेरिदिनुहोस् है। हेर्नु नि। अन्त नेक्स्ट भिडियो लिएर आउने नै छु है, राम्रो भिडियो लिएर आउने नै छु। यो चाहिँ मेरो मामाको छोरीको छोरी हो, यो आरू हो, आरू पराजुली है। म चाहिँ कालिम्पोङबाट चाहिँ फर्केको हो। अन्त आनन्द दादाको र उसको आरबी राई दादाकोमा चाहिँ म उयो गर्नु पाइनँ है, निस्किनु पाइनँ, किन भन्दा चाडबाडमा अलिकति अप्ठ्यारो लाग्यो, पछि आउँदा भेटौँला है। र यो कालिम्पोङ बजारको अलिकति झलक। म चाहिँ दार्जिलिङ जाँदैछु, फर्किँदैछु हो। अस्ति आएकोहरू त तपाईँले देखिहाल्नुभयो। आज चाहिँ फर्किँदा त हेर्नु न दिन पनि यहाँ पनि यस्तो दिउँसै जाडो भइरहेछ है। अस्ति चाहिँ कस्तो गरम थियो। अन्त म चाहिँ फर्किँदैछु। अन्त तपाईँहरू ठिकै हुनुहुन्छ होला, तपाईँहरूको भिडियोहरू पनि राम्रो राम्रो भिडियोहरू हेर्दै जाँदैछु होइन। अब त दार्जिलिङ गएपछि मेरो त अलिकति फुर्सद हुन्छ, सबैको नै राम्रोसँगले हेरेर कमेन्टहरू छोड्नेछु हो। आधी अधुरो हेरेर कमेन्टहरू चाहिँ राम्रो गर्नु पाएको छुइनँ कि। अन्तखेरि अब चाहिँ कमेन्टहरू है हेर्दै गर्दा चाहिँ मजा आउँछ नि त। जस्तै मेरो अब कमेन्टहरू भएन नि त होइन, अस्ति के अरे कमेन्टहरू भएन, किन भन्दाखेरि उयो एकजना साथीले पनि त मैले सेलरोटी ए के अरे त्यो मासु भात खाएको देखाएको थिइनँ हो, तर त्यसमा त रहेछ। अन्तखेरि खुर्पी खाँदैछु। बाई बाई। मेरो हस्बेन्ड हो। यहाँ चाहिँ हेर्नु न कस्तो म घुमाउनु पाइनँ हो। अस्ति पनि आएर आमा बिसन्चो छ नि त, सासू आमा बिमार भएकोले गर्दाखेरि कहीँ निस्किनु पनि पाइनँ हो। अन्त घरमा फेरि अलिअलि अब आमालाई भेट्न आउने मान्छे टिका नभए पनि भेट्न आउँथ्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ तिनीहरूलाई भेट्दा हो यस्तो छ। यो चाहिँ थाना डाँडा हो। दादाले चाहिँ एकदम वेट गर्छु भन्नुभएको थियो आनन्द दादाले, तर आनन्द दादाकोमा निस्किनु पाइनँ, किनभने अब चाडबाडमा चाहिँ अलिकति मलाई अप्ठ्यारो लाग्यो नि त। अन्त।
त्यही माथि सासू अब त्यही हो घरमा त अब सासूहरू भएकोमा है अप्ठ्यारो हुन्छ नि त। अब फटफट निस्किरहने पनि एक त अब ससुराको अहिले बितेको पनि बेसी भएको छैन हो, त्यसले गर्दा निस्किनु भएन। पछि आउँदा निस्किने नै छु है। एचबी राई दाजु र उसकोमा पनि पछि भेट्ने छु है। आउनु मन लागेको छ है, जाँदैछु। गएर बुङको अलिकति बिचमै छोड्छु है पुगेर। अन्तखेरि एकजना साथीले कमेन्ट गर्नुभएको थियो कि मैले चाहिँ त्यो पिकक क्या मयुर आएको बेलामा चाहिँ यसो भिडियो गर्नु पऱ्यो भनेको थिएँ। हाम्रो त कुकुरले डिस्टर्ब गर्यो नि त, अन्त हाम्रो जीवन दादाले चाहिँ कुकुरले डिस्टर्ब गरेछ भन्नुहुँदै थियो है। धन्यवाद छ, सबै फुल फुल वाच गरिदिनुहुन्छ है। अन्त दसैँ चाहिँ हाम्रो भएन योपालि, दसैँ चाहिँ हामीले मानेन हो। अन्त तर गान्धी बर्थडे भएकोले चाहिँ गान्धी बर्थडे मनायो है। अब टिका मात्रै हुँदैन, मासु भात त खाइयो है। अब त्यस्तै हो संसारमा। दिन चाहिँ यस्तो धुलो गरेछ अहिले, जाडो जाडो छ, अझै घुममा झन् कस्तो होला है। गएको रहेछ यो है, तपाईँलाई कमल दाजुको भ्लगमा देखेको। कालिम्पोङबाट चाहिँ दार्जिलिङ फर्केको यो चाहिँ हो। मानिसहरू यो चाहिँ 8 माइलको उयो पेट्रोल पम्प, कालिम्पोङ पेट्रोल पम्प चाहिँ हो 8 माइल आइपुग्यो। छेक्दै खाएको छु, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई सिन देखाउँदै लाँदैछु है यहाँको भ्यूहरू, कालिम्पोङको भ्यूहरू। तर पानी चाहिँ परेको छैन, चिसो चाहिँ चिसो भइरहेको छ हो। दार्जिलिङमा चाहिँ पानी पर्दै होला।
तिन बेलको गड्डी खान्छ म त्यो गाडीमा हो। हामी चाहिँ उताबाट आएको नि त, म चाहिँ हो।
आनन्दज्यूको घर चाहिँ खिच्छु, आनन्दज्यूको घर चाहिँ ठ्याक्कै देखाउँछु। यसरी आनन्दज्यूको घर यो चाहिँ।
पुरा।